अहिलेसम्म म सहेले बसेको थियो, फेरि अहिले पनि फेरि नयाँ नयाँ यस्तो आरोपहरू लगाउने गर्ने रहेछ। यता समात्यो, उता समात्यो, कहाँ समात्यो, दुई समात्यो भनेर यस्तो आरोपहरू धेरै लगाउने रहेछ।
बौद्ध भिक्षु फुर्बा साङ्मो तामाङले अभिनेत्री मिरुना मगर र फिल्म प्राविधिक पृथ्वी सिंह ठकुरी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती र कुटपिट सम्बन्धी मुद्दा दर्ता गरेका छन्। दायर मुद्दामा वादीको तर्फबाट मुद्दा दर्ता गर्दै तामाङले कानुन बमोजिम सजायको माग गरेका छन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले मुद्दा दर्ता भएको पुष्टि गरे। माफी माग्ने सवालमा पटक पटक पहल गर्दा पनि अभिनेत्री मगरले बेवास्ता गरेपछि मुद्दा दर्ता गर्न बाध्य भएको फुर्बाले उजुरीमा उल्लेख गरेका छन्। फिल्म प्राविधिक ठकुरीले मिरुनालाई उक्साउने काम गरेको भन्दै उनी विरुद्ध पनि कारबाही माग गरिएको छ। गत जेठ 15 गते काठमाडौँको सिभिल मल स्थित एक कफी सपमा कबड्डी 4 फिल्मको प्रचारको लागि पुगेकी मिरुनाले आफूलाई फुर्बाले दुर्व्यवहार गरेको भन्दै थप्पड हानेकी थिइन्। यो प्रकरण चर्किएपछि बौद्ध भिक्षु र बौद्ध समुदाय फिल्म विरुद्ध प्रदर्शनमा उत्रिएका थिए। फिल्म र बौद्ध समुदायबीच आइन्दा विवाद नगर्ने भन्दै माफी मागेर सहमति पनि भएको थियो। सहमति भएको एक सातामै मिरुना र फुर्बा दुवै पुनः विवादमा उत्रिए। त्यसपछि परिस्थिति शान्त हुने भन्दा थप जटिल बन्दै गयो। यतिबेला पुनः मिरुनाले माफी माग्नुपर्ने भन्दै मुद्दा दायर भएको हो। मिरुना यतिबेला लन्डनमा छिन्।